Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 10 Science Unit 13 ICT Part 2nd. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, please like and share my videos to your friends. Now we'll continue the second part of Unit 13. Information and communication technology ICT हामीले यसको डिस्कसन गरिरहेका छौँ र यस अगाडिको डिस्कसनमा मैले तपाईहरूमाझ डिजिटल ट्रान्समिसनको बारेमा जोडेको छु। अब भने हामी एडभान्टेजेस अफ डिजिटल ट्रान्समिसनको चर्चा गर्नेछौँ। के कस्ता फाइदाहरू छन् त डिजिटल ट्रान्समिसनका? Designing of digital circuit is easy and cheap compare to the analog circuit. Digital सर्किटको निर्माण गर्नको लागि, डिजाइनेसन गर्नको लागि सजिलो छ र खर्च कम लाग्छ एनालग सर्किटको कम्पेरिजनमा। Digital transmission is less affected by outer factors or noise. विभिन्न बाहिरी कारक तत्त्वहरू र विभिन्न किसिमका नोइजहरूले डिजिटल ट्रान्समिसनलाई कम असर पार्दछ। We can believe in the circuit used in digital transmission. र हामीले डिजिटल ट्रान्समिसनको लागि युज गरेका सर्किटहरूमा विश्वास गर्न सक्छौँ। There is less overlapping and less crossing in the transmission of digital signals. Digital signal को केसमा ओभरल्यापिङ हुन सक्ने चान्स कम अथवा क्रसिङ हुन सक्ने चान्स कम रहन्छ। By using encoding and compression we can protect the security of the information. त्यसैगरी हामीले इन्कोडिङ र कम्प्रेसन जस्ता विभिन्न किसिमका टेक्नोलोजीहरूलाई प्रयोग गरेर अथवा टेक्निक वेलाई प्रयोग गरेर के गर्न सक्छौँ त भन्दा हाम्रो इन्फर्मेसनलाई सेक्योर गराउन सक्छौँ अथवा प्रोटेक्ट गर्न सक्छौँ। There is less chance of fault in digital signal transmission. त्यसै गरी डिजिटल सिग्नल ट्रान्समिसनमा हुन सक्ने सम्भावित फल्टहरू अथवा मिस्टेकहरूको चान्स कम रहन्छ। Generally there does not occur changes in the characteristics of the digital signals. त्यसै गरी डिजिटल सिग्नलको केसमा क्यारेक्टरिस्टिक्सहरूको चेन्जमेन्ट हुन सक्ने चान्स कम रहन्छ अथवा रहँदैन। Another is effect of digital technology in the development of information and communication. Information र कम्युनिकेसनको सेक्टरमा डिजिटल टेक्नोलोजीका असरहरू अथवा प्रभावहरू के कस्ता रहेको छ त त्यसको विकासक्रमको क्षेत्रमा भन्ने अब हामी चर्चा गर्दैछौँ। Even though digital technology is getting better, information and communication are getting better as well. हामीलाई यो थाहा छ डिजिटल टेक्नोलोजी जब बेटर हुँदै जान्छ अटोमेटिकल्ली इन्फर्मेसन र कम्युनिकेसन पनि बेटर बन्दै जान्छ। डिजिटल टेलिकम्युनिकेसन, अब भने हाम्रो अर्को पोइन्ट रहेको छ digital telecommunication. There is fast communication due to digital telecommunication. As a result, we can run many telephones together. Digital communication भनेको एउटा फास्ट मिन्स अफ कम्युनिकेसन हो जसमा हामीले डिजिटल टेलिकम्युनिकेसनको टेक्निक युज गरिरहेका हुन्छौँ र यसबाट हामीले एकैपटकमा एकभन्दा बढी फोनहरूलाई रन गर्न सक्छौँ, चलाउन सक्छौँ अथवा हामीले कन्ट्याक्ट गर्न सक्ने वातावरणको सिर्जना गर्न सक्दछौँ। Digital media, the medium through which electronic devices are used is called digital media. Digital media भन्नाले त्यस्तो मिडियमलाई बुझ्ने गरिन्छ जसको थ्रुबाट हामीले विभिन्न किसिमका इलेक्ट्रोनिक डिभाइसहरूलाई रन गर्न सक्छौँ। With the help of these electronic devices we can see news, send online information, create digital media etc. र यस्ता विभिन्न किसिमका डिभाइसहरूलाई प्रयोग गरेर हामीले समाचारहरू हेर्नको लागि, त्यसै गरी अनलाइनबाट इन्फर्मेसनहरू सेन्ड गर्नको लागि र डिजिटल मिडियाहरू क्रिएट गर्नको लागि सक्दछौँ। Another one is digital television or digital TV. The high definition television are made due to the use of digital technology. पछिल्लो समयको लेटेस्ट टेलिभिजनहरूलाई हाई डेफिनेसन टिभीको रूपमा डिजिटल टेक्नोलोजी युज गरेर म्यानुफ्याक्चर गर्न सम्भव रहेको छ। It is used to broadcast news, information etc. throughout the country. र यस्ता लेटेस्ट टेक्नोलोजीहरूलाई प्रयोग गरेर हामीले संसारभरि र देशभरि विभिन्न किसिमका सूचनाहरू, सञ्चार, समाचार आदान प्रदान गर्न समर्थ रहन्छौँ। एनदर पोइन्ट रहेको छ एउटा important question, write down the differences between analog and digital communication. यसमा तपाईहरूले विभिन्न पोइन्टको बेसिसमा एन्सर लेख्न सक्नुहुन्छ। मैले तपाईँलाई सर्टकटमा भन्ने छु किनभने हामीले यसको डिटेल पढिसकेका छौँ। डाटा ट्रान्सफरको बेसिसमा कुरा गर्नुपर्दा एनालग कम्युनिकेसनमा एनालग सिग्नलको युज हुन्छ भने डिजिटल कम्युनिकेसनमा सुरुमा एनालग सिग्नललाई डिजिटल सिग्नल र फेरि डिजिटल सिग्नललाई एनालग सिग्नलमा कन्भर्ट गरिन्छ। त्यसै गरी च्यानल इफेक्टको बेसिसमा कुरा गर्नुपर्दा एनालग सिग्नलमा च्यानलले अथवा पाथले चाहिँ असर पार्दछ, आउटर फ्याक्टरहरूले ठूलो प्रभाव पार्दछ भने डिजिटल कम्युनिकेसनको केसमा पाथ अथवा च्यानलले खासै ठूलो प्रभाव पार्दैन। कोडिङको बेसिसमा कुरा गर्नुपर्दा एनालग कम्युनिकेसनको केसमा कोडिङ गर्न सम्भव रहँदैन भने डिजिटल कम्युनिकेसनमा कोडिङ गर्न सम्भव रहन्छ। र ब्यान्डविथको कुरा गर्नुपर्दा एनालग कम्युनिकेसनको लागि थोरै ब्यान्डविथ भए पुग्छ भने डिजिटल कम्युनिकेसनको लागि धेरै ब्यान्डविथ चाहिने हुन्छ। हामीले कम्तीमा दुईवटा पोइन्ट इक्जामको लागि जान्नुपर्दछ। Another one is effect of digital technology in human life. मानव जीवनमा डिजिटल टेक्नोलोजीले, डिजिटल प्रविधिले पार्ने प्रभावहरू के के छन् त? अब हामी यसको बारेमा डिस्कसन गर्दैछौँ। प्रभाव भन्दै गर्दा हामीले के बुझ्नुपर्छ भने हरेक टेक्नोलोजिकल टुल्स अथवा हरेक एडभान्समेन्ट इन साइन्स एन्ड टेक्नोलोजीले पोजिटिभ र नेगेटिभ दुवै एस्पेक्टलाई क्यारी गरेको हुन्छ। हामीले त्यो दुवै पक्षलाई समेटेर एन्सर लेख्नुपर्ने हुन्छ। The 21st century has been called the era of science and technology. 21औँ शताब्दीलाई विज्ञान तथा प्रविधिको शताब्दीको रूपमा मान्ने गरिन्छ। Various new technologies have been developed and advancement over the last few decades. पछिल्लो केही दशकभित्रमा विभिन्न किसिमका प्रविधिहरूको विकास भएको छ र प्रविधिमा सकारात्मक परिवर्तन आएको छ। Digital technology has advanced more rapidly than any other innovations in our history. र हाम्रो इतिहासका कुरा गर्ने हो भने डिजिटल टेक्नोलोजी, डिजिटल प्रविधिको चाहिँ विकासमेन्ट अरू प्रविधिहरू र अरू आविष्कारहरूभन्दा तीव्र गतिमा भइरहेको छ। Now positive aspects of digital technology. Digital टेक्नोलोजीका सकारात्मक प्रभावहरू अथवा पक्षहरू के के हुन् त? Digital technology and computing world have made their way into more areas of life, from communication to finance to social interaction. Digital टेक्नोलोजीले विभिन्न किसिमका क्षेत्रहरूमा सकारात्मक परिवर्तन लिएर आएको छ। हाम्रो दैनिक जीवन, त्यसै गरी कम्युनिकेसन, फाइनेन्सियल सेक्टर, त्यसै गरी सामाजिक इन्टरेक्सनल एक्टिभिटीहरूमा हामीलाई सहज बनाएको छ। We can see its use in home, schools, office, hospitals, etc. र यसको प्रयोग घर, विद्यालय, अफिस तथा हस्पिटलहरूमा व्यापक रूपमा बढेको छ। Now very first point of positive aspects is education. शिक्षाको क्षेत्रमा के कस्तो प्रभाव छ त? Education is one of the most valuable aspects that internet has brought to us in a new and improved way. Education एउटा यस्तो महत्त्वपूर्ण पक्ष हो किनभने इन्टरनेटको कारणले हाम्रो सिकाइ प्रक्रिया सजिलो बनेको छ, सहज बनेको छ र सुधारिएको छ। Similarly, students of all ages and abilities do not necessarily need to depend on physical classrooms to gain education. हामीलाई यो पनि थाहा छ कि पछिल्लो समयका बालबालिकाहरूले सिक्नको लागि क्लासरुममा मात्रै डिपेन्ड गर्नु पर्दैन। तपाईँहरूलाई यो थाहा भएकै कुरा हो किनभने धेरैजना विद्यार्थी भाइ बहिनीहरूले कोभिडलाई फेस गरेर आउनुभएको छ र कोभिडको टाइममा तपाईँहरूले जुमबाट क्लास प्राप्त गर्नुभयो। त्यसै गरी अहिले पछिल्लो समयमा म अहिले जुन क्लास तपाईँहरूलाई डिस्कस गराइरहेको छु, मेरो युट्युब च्यानलबाट यो उपलब्ध हुन्छ, अर्थात् युट्युबमा पनि विभिन्न किसिमका ट्युटोरियल भिडियोहरू तपाईँले अब्जर्भ गर्न सक्नुहुन्छ। They can learn digitally through Google, YouTube, online classes and so on. त्यसै गरी विद्यार्थीहरूले विभिन्न किसिमका अरू माध्यमहरू गुगल, युट्युब र अनलाइन क्लासबाट पनि विभिन्न किसिमका शिक्षाहरू प्राप्त गर्न सक्दछन्। Another point of importance is or positive aspect is social network. सामाजिक सञ्जालका रूपमा social media like Facebook, Instagram, WhatsApp, Viber, etc. made easier to connect other people and expand our social circle. विभिन्न किसिमका सामाजिक सञ्जालहरूले हामीलाई नजिक रहन मद्दत गराइरहेको छ। हाम्रा आफन्तसँग नजिक रहने, हाम्रा साथी सर्कलसँग नजिक रहनको लागि र इन्फर्मेसन साटासाट गर्नको लागि सहज बनाएको छ। Social media also enables people that for chatting or call with one another. त्यसै गरी सामाजिक सञ्जालले एक व्यक्तिलाई अर्को व्यक्तिसँग विभिन्न किसिमका सूचना आदान प्रदान गर्न, कल गर्नको लागि, च्याट गर्नको लागि र मेसेजिङको लागि सहज बनाएको छ। They can share their photos, videos and watch their life unfold in real life a time which remains saved as a memory in one's life. त्यसै गरी विभिन्न किसिमका फोटोहरू, भिडियोहरू र त्यसलाई हेर्नको लागि र दैनिक जीवनमा हामीले त्यसलाई जोड्नको लागि सजिलो बनाएको छ। हाम्रो मेमोरीलाई सजिलो बनाउनको लागि मद्दत गरेको छ। It has enabled us to share more parts of their lives than ever before. र पछिल्लो समयमा हामीले हाम्रा विभिन्न किसिमका इभेन्ट्सहरूलाई सेयर गर्न पाएका छौँ जुन पहिलो अथवा यसभन्दा अगाडिका जेनेरेसनले अब्जर्भ गर्न पाएका थिएनन्। Another one is banking sector and beyond the bank. त्यसै गरी अर्को पोजिटिभ एस्पेक्ट्स रहेको छ ब्याङ्किङ क्षेत्रमा र ब्याङ्किङ क्षेत्रभन्दा बाहेक। Banking sector has become easy with the development of digital technology. People have access to perform almost all the activities of the bank by online mode. पछिल्लो समयमा हामी तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो, ब्याङ्किङ सेक्टर निकै विकासको क्रममा रहेको छ र ब्याङ्किङ सेक्टरले विभिन्न किसिमका सफ्टवेयरहरू, विभिन्न किसिमका टुल्सहरू र अनलाइन मोडहरूलाई प्रायोरिटी दिइरहेका छन्। Money transaction, online payment, balance inquiry, any sort of query can be easily done by the applications developed by different banks. र विभिन्न किसिमका ब्याङ्कहरूले आफ्नै मोबाइल ब्याङ्किङ एप्लिकेसन्सहरूको डिजाइनेसन गरेका छन्, जसमा हामीले अनलाइन ट्रान्जेक्सनहरू गर्न सक्छौँ, अनलाइन पेमेन्टहरू गर्न सक्छौँ, त्यसै गरी ब्यालेन्स कति बाँकी छ भनेर अब्जर्भ गर्न सक्छौँ र अन्य विभिन्न किसिमका सूचनाहरूमा चाहिँ क्वेसन एन्सरहरू खोज्न सक्छौँ र विभिन्न किसिमका जानकारीहरू प्राप्त गर्न सहज भएको छ। Furthermore, no one has to wait in the long line of banks for paying their utility bills. विभिन्न किसिमका युटिलिटी बिलहरू, इलेक्ट्रिसिटीको बिल, खानेपानीको बिल तिर्नको लागि लङ टाइमसम्म ब्याङ्कको लाइनमा बस्नुपर्ने समस्या हटेर गएको छ। ई सेवा, Khalti, PhonePe, etc are the technologies beyond the banking sectors which have facilitated us with its different features. त्यसै गरी यसभन्दा बाहेक ब्याङ्कभन्दा बाहिरका क्षेत्रहरू विभिन्न किसिमका वालेटहरू, ई सेवा, खल्ती, फोन पे जस्ता वालेटहरूले हाम्रो अनलाइन ट्रान्जेक्सनलाई सजिलो, छिटो र सहज बनाइदिएको छ। Such apps allows us to perform online payment in any fields such as online booking of means of transportation, entertainment and so on. र यस्ता वालेटहरूले हामीलाई विभिन्न किसिमका अनलाइन पेमेन्टहरू सजिलो बनाइदिएको छ। अनलाइन बुकिङ, विभिन्न किसिमका ट्रान्सपोर्टेसनहरू, त्यसै गरी इन्टरटेनमेन्ट सेक्टर र अन्य विभिन्न क्षेत्रहरूलाई सहज बनाएको छ। Another one is business. व्यापारका क्षेत्रमा के कस्ता प्रयोग रहेको छ अथवा पोजिटिभ एस्पेक्ट्स रहेको छ त इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीका? Business is also one of the most important services provided by the internet. इन्टरनेटको प्रयोग गरेर गरिने बिजनेस एउटा महत्त्वपूर्ण र अति उपलब्धिपूर्ण रहेको छ। यो हाम्रो सर्भाइभलको लागि पनि बिजनेस आवश्यक छ। Using different apps, online customers can purchase almost everything at any time from the comfort of their own home. त्यसै गरी विभिन्न किसिमका एप्लिकेसनहरू प्रयोग गरेर सर्वसाधारणले अथवा उपभोक्ताहरूले आफ्नै घरबाट अनलाइन माध्यमबाट विभिन्न पेमेन्टहरू गर्ने र खाना, त्यसै गरी कपडाहरू लगायतका आइटम्सहरू घरमै डेलिभरी पाउने सेवा सुविधाको विकास गरिएको छ। Advertisement of their products on the internet can easily reach to the millions people within a minute. त्यसै गरी विभिन्न किसिमका इन्टरनेटका माध्यमबाट गरिने व्यापारसँग सम्बन्धित विभिन्न किसिमका विज्ञापनहरू छिट्टै केही मिनटभित्रमा नै विभिन्न किसिमका उपभोक्ताहरूसम्म, टार्गेटेड ग्रुपसम्म एकैपटकमा लाखौँ करोडौँसम्म पुर्याउन सम्भव भएको छ। For example, Daraz, Foodmandu, Pathao, etc run their online business and are benefited with. त्यसै गरी विभिन्न किसिमका यस्ता बिजनेस प्रोभाइड गर्ने सङ्घ संस्थाहरूले काम गरिरहेका छन्। उनीहरूले दराज, फुडमान्डु, पठाओ जस्ता विभिन्न कम्पनीहरू दर्ता गरेर त्यसबाट सेवा सुविधा उपलब्ध गराइरहेका छन्। Another one is health. हेल्थको सेक्टरमा, स्वास्थ्यको क्षेत्रमा पनि ठुलो प्रभाव रहेको छ डिजिटल ट्रान्समिसनको। Internet access to health information provides quality of care, 24-hour access to medical or health information and allows more efficient handling of special health issues. त्यसै गरी स्वास्थ्यको क्षेत्रमा इन्टरनेटको प्रयोगको कारणले 24 घण्टा सेवा सुविधा उपलब्ध गराउन सकिने र क्वालिटी अफ केयर मेन्टेन गर्न सकिने, अर्थात् सेवा सुविधा र माया जुन लेभलसम्म गरिनुपर्छ त्यसको क्वालिटी मेन्टेन गर्न सकिन्छ र विभिन्न किसिमका हेल्थ इस्युजहरूलाई सहज ढङ्गबाट ह्यान्डल गर्न र समाधान गर्नलाई पनि मद्दत पुर्याउँदछ। Inventions of different equipments use digital technology for the diagnosis and treatment of diseases. People use information shared on internet to prevent themselves from different diseases and to communicate with medical practitioner. त्यसै गरी पछिल्लो समयमा विभिन्न किसिमका एप्लिकेसनहरूबाट पनि हामीले स्वास्थ्यसँग सम्बन्धित रोगहरू पत्ता लगाउने, त्यसको डायग्नोसिस गर्ने, त्यसको ट्रिटमेन्ट गर्ने जस्ता सेवा सुविधाहरू प्राप्त गर्न सक्दछौँ। यदि हामी हस्पिटल जान समर्थ छैनौँ भने हामीले विभिन्न किसिमका स्वास्थ्य सेवा प्रदान गर्ने सङ्घ संस्थाहरू तिनीहरूको इन्टरनेट सञ्जालहरूमा जोडिएर रोगसँग सम्बन्धित विभिन्न किसिमका जानकारीहरू र उपचारका बारेमा जानकारी प्राप्त गर्न सक्दछौँ। Another one is digital technology in other sectors. यी भन्दा बाहेक, माथि डिस्कस गरेका क्षेत्रहरूभन्दा बाहेक अन्य विभिन्न क्षेत्रहरूमा पनि डिजिटल टेक्नोलोजीको प्रयोग रहेको छ। तीलाई हामीले सर्टकटमा अब डिस्कस गर्नुपर्नेछ। Mobiles, tablets and laptops are also used in several other sectors. विभिन्न किसिमका मोबाइल फोनहरू, ट्याब्लेटहरू, ल्यापटपहरूलाई हामीले थुप्रै अरू क्षेत्रहरूमा प्रयोग गरिरहेका हुन्छौँ। Playing games, watching videos, conducting online meeting, access to calendar, online and offline dictionary etc are also the aspects that people are benefited with. मलाई आशा छ तपाईँहरूले यी कुनै न कुनै चिजहरू तपाईँको दैनिक जीवनमा प्रयोग गर्दै आइरहनु भएको छ। गेमहरू खेल्ने, भिडियोहरू हेर्ने, त्यसै गरी अनलाइन मिटिङहरू कन्डक्ट गर्ने, क्यालेन्डरहरू अब्जर्भ गर्ने, अनलाइन अफलाइन डिक्सनेरीहरू डाउनलोड गर्नुभएको होला। यसबाट फाइदा लिइरहेको हामी सबैले छौँ। Thus, digital technology has made most of the aspects of our life convenient and accessible by connecting us globally through networking. त्यसकारणले यस्ता विभिन्न किसिमका डिजिटल टेक्नोलोजीहरूले हामीलाई सहज, छिटो र सजिलोसँग संसारभरि जोडिनको लागि मद्दत गरेको छ।
Negative aspects of digital technology. यति धेरै फाइदा हुँदै गर्दा पनि, यति धेरै पोजिटिभ एस्पेक्ट्स हुँदै गर्दा पनि डिजिटल टेक्नोलोजीका केही नकारात्मक प्रभावहरू अथवा असरहरू पनि रहेका छन्। It is obvious that digital technology have become an integral part of our daily life. Not only merits but also several demerits are associated with digital technology. Digital technology हाम्रो दैनिक जीवनको एउटा अभिन्न अङ्ग त बनेको छ, तर यसका सबै फाइदाहरू छैनन्, केही बेफाइदाहरू पनि रहेका छन् अथवा ड्रब्याक्स अथवा लिमिटेसन्सहरू रहेका छन्। टेक्नोलोजी एडिक्सन, प्रविधिसँग नै हामी अत्यधिक उपयोगको कारणले प्रविधिसँग नै निरन्तर नजिक रहने, एडिक्टेड रहने हुनसक्छ, टाइम लस हुनसक्छ। त्यसै गरी साइबर क्राइम, क्रिमिनल एक्टिभिटिजहरू इन्टरनेटको थ्रुबाट हामी त्यसमा इन्भल्भ हुने अथवा त्यसबाट हामी प्रभावित हुने हुन सक्छौँ। आइसोलेसन भन्नाले छुट्टै बस्न रुचाउने, एउटा कुनामा बस्न रुचाउने, घरमा को आउनुभयो को जानुभयो भन्ने ख्याल नहुने जस्ता समस्याहरू आउन सक्छ। पोर एकाडेमिक पर्फर्मेन्स, पछिल्लो समयको नेपालमा देखिने बाबुनानीहरूको समस्या एउटा यो पनि हो। डिजिटल टेक्नोलोजीमा एडिक्टेड हुनाले पढाइ लेखाइ जस्ता गतिविधिहरूमा चाहिँ रिजल्ट राम्रो नआउने यस्ता समस्याहरू बढिरहेको छ। हेल्थ इस्यु र अर्को हामीले के देख्छौँ भने साना बाबु नानीहरूले पनि आँखामा चस्मा लगाउनु पर्ने अवस्था, त्यसै गरी छातीको इन्फेक्सन हुने यस्ता विभिन्न प्रब्लमहरू आउन सक्छ। So these are the several side demerits of digital technology. यिनै किसिमका विभिन्न सेभरल डिमेरिट्सहरू छन् डिजिटल टेक्नोलोजीका, तर हामीले यसलाई सही सदुपयोग गर्न सक्यौँ भने यसबाट हामीले धेरै फाइदा र थोरै मात्र नोक्सानी बेहोर्न सक्छौँ। Now psychological effect. अब भने हामी केही पोइन्टहरूको बारेमा चर्चा गर्दैछौँ जुन नेगेटिभ एस्पेक्ट्सको रूपमा रहेको छ डिजिटल टेक्नोलोजीको। First one is psychological effects. मनोभावनासँग सम्बन्धित अथवा भावनात्मक असरहरू के के हुन् त? Overuse or dependency on technology may have adverse psychological effects. It includes isolation from family and friends, depression and anxiety, which make a person mentally ill. सबैभन्दा ठुलो कुरा, हामीले यदि टेक्नोलोजीलाई ओभर युज गर्छौँ भने त्यसले हाम्रो मनोभावमा अथवा हाम्रो मानसिक अवस्थामा प्रभाव पार्न सक्दछ। हामी फ्यामिली र फ्रेन्ड्सहरूबाट टाढा रहन खोज्ने अथवा छुट्टै बस्न रुचाउने, विभिन्न किसिमका मानसिक समस्याहरू, डिप्रेसन, एन्जाइटीको शिकार हुने यस्ता समस्याहरू आउन सक्छ, जसले गर्दा हामी मानसिक रूपले बिरामी हुन सक्छौँ। Another one is physical health effect. त्यसै गरी शारीरिक स्वास्थ्य अवस्थामा पर्ने प्रभाव अर्को पोइन्ट रहेको छ। Regular and continuous use of technology may increase the risk of eye strain, poor posture, sleep problem, obesity, reduced physical activities, etc. हामीले यदि निरन्तर रूपमा कुनै पनि डिजिटल टेक्नोलोजीको प्रयोग गर्छौँ भने त्यसले हाम्रो आँखामा समस्या बढाउने, त्यसै गरी हाम्रो बसाइको अवस्थामा समस्या लिएर आउने, सुताइ राम्रो हुन नसक्ने अथवा निन्द्रा नलाग्ने, मोटोपना बढ्ने र शारीरिक गतिविधिलाई दिनुपर्ने समय कम हुने हुन सक्दछ। Another one is learning barrier. सिकाइमा पनि सकारात्मक प्रभाव नपारेर नकारात्मक प्रभाव पार्न सक्दछ। Students and people have slowly stopped to remember information because they know they can find it online within seconds. अधिकांश विद्यार्थीहरूमा र अधिकांश मानिसहरूमा अहिले पछिल्लो समय एउटा समस्या आएको छ। त्यो भनेको कोही पनि कुराहरू घोक्न नचाहने अथवा सम्झन नचाहने। यदि बिर्सिहाल्यो भने त्यसको उत्तर युट्युबमा भेटिन्छ, गुगलमा भेटिन्छ अथवा अन्त कतै भेटिन्छ भन्ने खालका एन्सरहरू दिने। जस्तो मैले आफैले पढाउँदै गर्दा पनि के पाइरहेको छु त भन्दा, यदि उत्तर भेटिएन भने कहाँ खोज्छौ भन्दा च्याट जिपिटीमा खोज्छु अथवा तपाईँले राखेको भिडियोमा हेर्छु जस्ता उत्तरहरू भेटिन्छ, जुन गलत हो। तपाईँहरूले नबुझ्दा हेर्ने हो, नबुझ्दा रिपिट गर्ने हो र रिपिट गरेर आउने बनाउने हो। अर्थात् तपाईँले कुनै पनि एजुकेसनल कन्टेन्टको हेल्प लिन सक्नुहुन्छ, तर क्लासमा टिचरले पढाउनु भएको कुरालाई ध्यान दिनुपर्छ भन्न खोजिएको हो। It is also found that students are more likely to remember where to get the information rather than remembering the information itself. त्यसै गरी कतिपय व्यक्तिहरू, कतिपय विद्यार्थीहरूले इन्फर्मेसन कहाँ पाइन्छ भन्ने कुरालाई बढी प्रायोरिटी दिन्छन्, न कि कुनै पनि कुरालाई सम्झनतर्फ। साइबर बुलिङ अर्को समस्या डिजिटल टेक्नोलोजीको रहेको छ। Cyber bullying. Cyberbullying is the use of the internet, cell phone, video game system or other technology to send or post messages to hurt or humiliate or threat someone else. Cyberbullying एउटा यस्तो खालको दुरुपयोग हो इन्टरनेटको अथवा कुनै पनि सामाजिक सञ्जालको, जुन इन्टरनेटको प्रयोगबाट, मोबाइल फोनको प्रयोगबाट अथवा भिडियो गेमिङ सिस्टमको प्रयोगबाट अथवा अरू कुनै पनि टेक्नोलोजीको दुरुपयोगबाट कसैलाई असर पर्ने गरी, कसैको भावनामा असर पर्ने गरी अथवा कसैलाई धम्काउने हिसाबबाट कुनै पनि पोस्ट गरिन्छ, उसको मनमुटुमा चोट लाग्ने खालका गतिविधिहरू सङ्कलन गरिन्छ अथवा उसलाई त्यस्ता खालका गतिविधिहरूबाट मेसेज गरेर धम्काइन्छ भने त्यसैलाई नै हामीले साइबर बुलिङ भन्ने गर्दछौँ। Terrorism and crime.
अर्को छ विभिन्न किसिमका आपराधिक गतिविधिहरू। There are many people on the internet who use the dark web to do illegal work. हाम्रो इन्टरनेटमा विभिन्न किसिमका वेबसाइटहरू, वेब पेजहरू अभाइलेबल छन्, त्यसै गरी ब्राउजरहरू छन् र विभिन्न किसिमका डार्क वेबहरूमा इलिगल गैरकानुनी गतिविधिहरू, त्यससँग सम्बन्धित फाइलहरू, डकुमेन्टहरू, त्यसै गरी त्यससँग सम्बन्धित भिडियोहरू पोस्ट गर्ने गरेको पाइन्छ। By using dark web, some people do buying and selling of illegal drugs, weapons, duplicate electronic accessories, blackmail, creating and promoting the robbery groups, doing the criminal works, etc. र त्यस्ता डार्क वेबहरू युज गरेर कतिपय व्यक्तिहरूले गैरकानुनी र विभिन्न किसिमका बजारमा उपलब्ध नहुने इलिगल मेडिसिनहरू, ड्रग्सहरूको कारोबार गर्ने, विभिन्न हात हतियारहरूको कारोबार गर्ने र डुप्लिकेट किसिमका इलेक्ट्रोनिक आइटम्सहरू किनमेल गर्ने, ब्ल्याकमेल गर्ने, कसैलाई कसैलाई चाहिँ चोरी गर्नको लागि सहज हुने खालका ग्रुपहरू बनाउने, त्यस्ता एक्टिभिटीहरूलाई प्रमोट गर्ने र विभिन्न किसिमका गैरकानुनी गतिविधिहरू, क्रिमिनल एक्टिभिटिजहरूलाई प्रायोरिटी दिने खालका गतिविधिहरू सञ्चालन गर्ने गरेको पाइन्छ। It is the misuse of the digital technology. यो डिजिटल टेक्नोलोजीको दुरुपयोग हो। The concern for privacy and manipulation of digital data. अब रहेको छ अर्को इम्पोर्टेन्ट पोइन्ट, विभिन्न किसिमका डाटाहरूलाई त्यसको म्यानिपुलेसन हुनबाट जोगाउने, त्यसबाट प्रोटेक्सनको लागि काम गर्ने कुरा रहन्छ। The activities like stealing, editing and posting photos, videos and digital data of third person have increase the risk of privacy and manipulation of digital data. कोही पनि व्यक्तिले अर्का व्यक्तिको डाटालाई चोरेर अथवा त्यसलाई एडिट गरेर त्यसलाई फेरि पोस्ट गर्ने, त्यसको भिडियो बनाउने, त्यसलाई चाहिँ अर्को व्यक्तिलाई धम्क्याउने साधनका रूपमा विकास गर्दै प्रयोग गर्दै जाने क्रम बढेको छ। यसले गर्दा डिजिटल डाटाहरूलाई सही ढङ्गबाट चाहिँ जोगाउनको लागि प्रोटेक्ट गरेर राख्न र त्यसको प्राइभेसी मेन्टेन गर्न कठिन भएको छ। Now another important point for class 10. Class 10 को लागि अति नै महत्त्वपूर्ण पोइन्ट रहेको छ। अब हामी डिस्कस गर्दैछौँ नेटिजन एन्ड नेटिजनसिप। नेटिजन र नेटिजनसिप के हो भन्ने बारेमा। Netizens or digital citizens are the people having an active participation in the online community of the internet. Netizen भनेको डिजिटल सिटिजन हो, अर्थात् डिजिटल माध्यमबाट नागरिक बन्नुलाई नै हामीले नेटिजन्स भन्ने गर्दछौँ, जसमा सिम्पली ती व्यक्तिहरू जो अनलाइनमा इन्भल्भ रहन्छन्, अनलाइन कम्युनिटी अथवा इन्टरनेटमा एक्टिभली पार्टिसिपेट गर्छन्, ती व्यक्तिहरूको ग्रुपलाई नै हामीले नेटिजन्स अथवा डिजिटल सिटिजन्स भन्ने गर्दछौँ। The person who use internet for any purpose is called netizen. कुनै पनि प्रयोगको लागि, कुनै पनि युजको लागि कोही पनि व्यक्तिले इन्टरनेट प्रयोग गर्छ भने त्यो व्यक्तिलाई नेटिजन भनिन्छ। In this digital world almost every person is a netizen. र यो डिजिटल प्रविधिले भरिएको विश्वमा लगभग सबै व्यक्तिहरू नेटिजन हुन्। Netizenship is the set of best practices that describes how a person surf safely, ethically and appropriately on internet. Netizenship एउटा यस्तो सेट अफ प्र्याक्टिस हो जसमा कुनै पनि व्यक्तिले जसरी नागरिकता प्राप्त गरिसकेपछि कुनै पनि देशमा के कस्ता गतिविधिहरू गर्न अलाउड छ त्यो बेसिसमा काम गर्दछन्, त्यसै गरी नेटिजनसिप एउटा यस्तो बेस्ट प्र्याक्टिस हो जसले कुनै पनि व्यक्तिलाई असर नपारिकन सुरक्षित ढङ्गबाट, त्यसै गरी विभिन्न किसिमका रुल्स रेगुलेसन्सलाई फलो गरेर इन्टरनेटमा गर्न पाइने गतिविधिहरू गर्ने त्यस्तो सेट अफ प्र्याक्टिसलाई नै हामीले नेटिजनसिप भन्ने गर्दछौँ। Netizenship includes the best practices of netizens to use the internet effectively, scientifically and without compromising their security. नेटिजनसिपले विभिन्न कुराहरूलाई समेट्दछ। पहिलो कुरा भनेको एउटा नेटिजन्सको रूपमा के कस्ता गतिविधिहरू गर्न पाइन्छ र के कस्ता गतिविधिहरू गर्न पाइँदैन, त्यसलाई प्रभावकारी ढङ्गबाट, वैज्ञानिक ढङ्गबाट र अर्को व्यक्तिको सुरक्षामा असर नपर्ने गरी काम गर्नुपर्छ भन्ने कुरालाई नेटिजनसिपले फोकस गर्दछ। Remember, digital footprint is a data that is left behind by a netizen while using internet. Digital footprint एउटा यस्तो डाटा हो जुन कुनै पनि युजरले इन्टरनेट प्रयोग गर्दै गर्दा उसले के कस्ता इन्फर्मेसनहरू सर्च गर्यो, के कस्ता इन्फर्मेसनहरू हेऱ्यो भनेर सिस्टममा स्टोर रहने अथवा डिभाइसमा स्टोर रहने इन्फर्मेसन हो, जसलाई हामीले डिलिट गरे पनि डिलिट भएको हुँदैन। Now characteristics of good netizen. कस्ता व्यक्तिहरूलाई गुड नेटिजन्स अथवा डिजिटल सिटिजन्स कन्सिडर गर्ने त? Simply a good digital citizen or netizen knows which type of websites, apps and online interactions are avoidable and what type of websites are reliable sources of information. त्यो व्यक्तिलाई हामीले डिजिटल नागरिक मान्न सक्छौँ अथवा उत्कृष्ट डिजिटल नागरिक मान्न सक्छौँ जसले कस्ता वेबसाइटहरू हेर्ने, कस्ता एप्लिकेसन्सहरू रन गर्ने, त्यसै गरी कस्ता खालका इन्टरेक्सनहरू गर्न पाइन्छ र पाइँदैन भन्ने बारेमा बुझेको छ र सोही अनुरूपको बिहेभियर गर्दछ।
त्यसैगरी कस्ता खालका वेबसाइटहरूमा सही सूचना प्राप्त गर्न सकिन्छ भन्ने जानेको छ। A good netizen must be very careful while dropping off comments on Facebook, Instagram or Twitter so that it may not put us at risk or harm others. त्यो व्यक्ति जसले कुनै पनि सामाजिक सञ्जालहरूमा इन्फर्मेसन पोस्ट गर्दै गर्दा के कस्ता गतिविधिहरू मात्रै हामीले कमेन्टको रूपमा पोस्ट गर्न सक्छौँ जसले अरूलाई असर पार्दैन भन्ने बुझेको छ। A good netizen should not share others' private message, pictures, videos, etc. to the whole world without the consent of the person. कुनै पनि व्यक्तिको अनुमति नलिइकन उक्त व्यक्तिको प्राइभेट मेसेजहरू, फोटो, भिडियोहरू अर्कालाई सेयर गर्दैन अथवा सिङ्गो विश्वमा उपलब्ध गराउँदैन। त्यो व्यक्ति असली डिजिटल नागरिक हो। A good netizen should not download, copy or share others' data without others' permission or unless it is free. त्यसैगरी एउटा त्यो व्यक्ति जसले अर्काको डाटालाई कपी गर्दैन, सेयर गर्दैन अथवा डाउनलोड गर्दैन अथरको पर्मिसन बिना, राइटरको पर्मिसन बिना अथवा अपलोडरको पर्मिसन बिना भने त्यो व्यक्ति सही व्यक्ति हो, सही डिजिटल नागरिक हो अथवा उसले free of the cost available नभएसम्म त्यसलाई युज गर्दैन अथवा डाउनलोड गर्दैन, सेयर कपी गर्दैन भने त्यो व्यक्ति सही डिजिटल नागरिक हो। A good netizen should never criticize someone else without knowing the truth about the issues. कुनै पनि समस्याको बारेमा जानकार नभइकन अथवा नजानिकन अर्काको बारेमा चाहिँ क्रिटिसाइज गर्दैन, अर्काको कमी कमजोरी औँलाउँदैन, पहिला आफू जान्ने बनेर अर्काको कमी कमजोरी औँल्याउँछ भने that is good netizens. Now another question, question number 2, why does digital footprint important? किन डिजिटल फुटप्रिन्ट महत्त्वपूर्ण रहेको छ त? Digital footprint is important due to the following reasons. तलका कारणहरूले डिजिटल फुटप्रिन्ट इम्पोर्टेन्ट रहेको छ। Digital footprint is important to determine person's digital reputation. कुनै पनि व्यक्तिको डिजिटल रूपमा उसको के कस्तो प्रसिद्धता अथवा ख्याति छ त, त्यसलाई ख्याल गर्न पत्ता लगाउनको लागि मद्दत गर्दछ। It is important to check employees' activities, specially in social media before hiring. त्यसै गरी विभिन्न किसिमका कामदारहरूको उसको सामाजिक सञ्जालमा के कस्ता गतिविधिहरू छन् भन्ने पत्ता लगाउनको लागि पनि महत्त्वपूर्ण रहन्छ। It is important to check for the words and photos that are posted online. त्यसै गरी विभिन्न किसिमका अनलाइन माध्यमहरूमा के कस्ता फोटोहरू, के कस्ता वर्डहरू चाहिँ पोस्ट गर्ने गरेको छ कुनै पनि व्यक्तिले भन्ने पत्ता लगाउन सहज हुन्छ। It may cause unintentional offence when gets altered by others. तर कहिलेकाहीँ यसले अर्को पनि के मद्दत गर्दछ त भन्दा कसैले जानी नजानिकन गलत प्रयोग गर्दछ, गलत आरोप लगाउँदछ, नजानेर नजान्दा नजान्दै गलत आरोप लगायो भने त्यस्तो अवस्थामा पनि आरोप पत्ता लगाउनको लागि र त्यसको चाहिँ सम्भावित सोल्युसन खोज्नको लागि महत्त्वपूर्ण हुन सक्दछ। कहिलेकाहीँ यसले नचाहिएका अपराधिक गतिविधिहरूतर्फ पनि मानिसलाई लम्काउनबाट रोक्नलाई मद्दत गर्दछ। Another point is digital well-being, which is also called netiquette. All netizens must follow some internet etiquette or netiquette while surfing internet. हरेक नेटिजन्सले, हरेक डिजिटल सिटिजन्सले इन्टरनेट प्रयोग गर्दै गर्दा केही यस्ता रुल्सहरू, गाइडलाइन्सहरूलाई फलो गर्नुपर्छ जसलाई नै हामीले नेटिक्वेट अथवा डिजिटल वेलबिङ भन्ने गर्दछौँ। Netiquette is a set of guidelines or socially acceptable behavior that a netizen has to follow while using internet. कुनै पनि समाजले एक्सेप्ट गर्न सक्ने त्यस्ता खालका सेट अफ रुल्स अथवा गाइडलाइन्सहरूलाई कुनै पनि युजरले फलो गर्नुपर्ने हुन्छ, डिजिटल युजर्सले, जसलाई नै हामीले नेटिक्वेट भन्ने गर्दछौँ। इन्टरनेट युज गर्दा फलो गर्नुपर्ने अ सेट अफ रुल्स नै नेटिक्वेट हो। Now some rules are shown here. मैले केही रुल्सहरू सर्टकटमा राखेको छु। Be aware of what you post and comment. आफूले के पोस्ट गरिँदैछ र के कमेन्ट गरिँदैछ भन्ने बारेमा ख्याल हुनुपर्दछ। रेस्पेक्ट अदर्स प्राइभेसी, अरूको व्यक्तिगत गोपनीयतालाई हामीले ख्याल गर्नुपर्दछ। अभोइड सेयरिङ फेक न्युज, गलत अथवा सही सत्य समाचार नभएका समाचारहरूको सेयरिङलाई हामीले रोक्नुपर्दछ। रेस्पेक्ट कपिराइट, कुनै पनि कन्टेन्ट कपिराइट प्रोटेक्टेड छ भने त्यसको हामीले रेस्पेक्ट गर्नुपर्दछ। अनर the owner, त्यसै गरी साउलाई अथवा सम्बन्धित धनीलाई हामीले सम्मान गर्नुपर्दछ। अभोइड इन्टरनेट क्राइम्स, त्यसै गरी इन्टरनेटको युजबाट गरिने क्रिमिनल एक्टिभिटिजहरूलाई अभोइड गर्नुपर्दछ, रोक्नुपर्दछ। सेयर बेनिफिसियल नलेज र उपयुक्त खालका ज्ञान गुण हामीले सेयर गर्न सक्दछौँ। रिकग्नाइज एन्ड रेस्पेक्ट डाइभर्सिटी, फरकपन अथवा विविधतालाई हामीले पत्ता लगाउने र सम्मान गर्ने गर्नुपर्दछ। युज your influence wisely, र आफ्नो प्रभावलाई सही ढङ्गबाट अगाडि बढाउनु पर्दछ।
Here is one figure to show the rules of netiquette. नेटिक्वेटले follow गर्नुपर्ने एउटा रुल्सलाई मैले आज समरी राखेको छु। तपाईँहरूले यसलाई हेर्नुहोला। यिनै पोइन्टहरू हामीले यस अगाडि नै डिस्कस गरिसकेका छौँ, त्यस कारणले मैले अर्को स्लाइडतर्फ तपाईँहरूलाई लम्काउन चाहन्छु। Now online reputation, online माध्यममा प्राप्त ख्याति अथवा सम्मान अथवा चर्चा, अब हामी यसको बारेमा डिस्कसन गर्दैछौँ। Online reputation is the way that a person or business is perceived online based on the informations that appears about them online. कुनै पनि अनलाइन माध्यममा कुनै पनि संस्था अथवा व्यक्ति अथवा कुनै पनि बिजनेसको बारेमा प्राप्त भएका विभिन्न किसिमका इन्फर्मेसनहरूलाई एनालाइज गरेर त्यो संस्था कति प्रसिद्ध छ त, कति ख्याति प्राप्त छ भन्ने बारेमा डिस्कस गरिन्छ भने that is called online reputation. Online reputation is the opinion of users of the brand present in the internet. कुनै पनि ब्रान्डको बारेमा इन्टरनेटमा कस्ता खालका टिका टिप्पणी भएका छन्, सकारात्मक अथवा नकारात्मक, त्यसैलाई नै हामीले एनालाइज गरेर कुनै पनि कम्पनी अथवा कुनै पनि बिजनेस अथवा कुनै पनि व्यक्तिको बारेमा उसको प्रसिद्धिको बारेमा चर्चा गर्न सक्दछौँ। It is given either through reviews in search engines, opinions in forums or publications of social network. विभिन्न फर्मबाट एज अ रिभ्यू, त्यसै गरी विभिन्न किसिमका ओपिनियन्स कुनै पनि साथी सर्कल्समा अथवा सामाजिक सञ्जालहरूमा विभिन्न पब्लिकेसनका थ्रुबाट प्रदान गरेका इन्फर्मेसनहरूको बेसिसमा नै कुनै पनि संस्थाको बारेमा हामीले भन्न सक्छौँ, कुनै व्यक्तिको बारेमा उसको ख्यातिको बारेमा चर्चा गर्न सक्दछौँ। जस्तो कुनै पनि नेताहरूको पोस्टमा यदि सकारात्मक कमेन्ट मात्रै आउँछ भने हामीले बुझ्न सक्छौँ उक्त नेता ख्याति प्राप्त छन्। कुनै पनि बिजनेस पर्सन अथवा बिजनेससँग सम्बन्धित इन्फर्मेसनहरूमा त्यसमा पोजिटिभ कुराहरू बढी छन् भने हामीले बुझ्न सक्छौँ त्यो संस्था अथवा त्यो बिजनेस पनि ख्याति प्राप्त छ भनेर। It is based on their own experiences. यो चाहिँ हरेक युजर्सको एक्सपेरियन्समा डिपेन्ड गर्ने कुरा रह्यो। An online reputation is so vital that a single misstep can cause a loss of revenue and trust in the brand. कुनै पनि एउटा सानो गल्ती कुनै पनि संस्थाले अथवा कुनै पनि व्यक्तिले गरिदियो भने त्यो संस्था अथवा त्यो व्यक्तिको जीवनमा उसको अनलाइन माध्यमबाट प्राप्त भएका ख्याति पुरै लोप भएर अथवा हराएर जाने हुन सक्दछ। Factors affecting online reputation. Online reputation, online ख्यातिलाई असर पार्ने विभिन्न किसिमका फ्याक्टरहरू अब हामी चर्चा गर्दैछौँ। Very first is bad reviews. सबैभन्दा पहिलो फ्याक्टर रहेको छ ब्याड रिभ्यू। यदि कसैले कुनै पनि संस्था बिजनेसको बारेमा खराब रिभ्यू दियो भने त्यस्तो अवस्थामा उक्त संस्था अब चल्न सक्दैन। Bad reviews always act as repellent for the customers towards the brand. यदि कुनै पनि ब्याड रिभ्यू छ भने त्यो संस्थाप्रति कस्टमर्सको विश्वास रहँदैन र व्यक्तिहरू अर्को संस्थातर्फ आकर्षित हुन सक्छन्। Social media. The negative comments are rapidly spread through social media. सामाजिक सञ्जालमा नकारात्मक कमेन्टहरू एकदम छिटो फैलन्छन् जसले प्रभाव पार्न सक्छ। त्यसै गरी they affect reputation of an individual or of an organization. यस्ता नकारात्मक कमेन्टहरूले कुनै पनि व्यक्ति अथवा संस्थाको ख्यातिलाई नकारात्मक प्रभाव पार्न सक्दछ। Another one is technological problem. विभिन्न किसिमका प्राविधिक समस्याहरू। Technological problems occurred in the server of the company or financial or institutional affect their reputation. कुनै पनि टेक्नोलोजिकल प्रब्लम्सहरूले कुनै पनि कम्पनी, पर्टिकुलरली फाइनेन्सियल र इन्स्टिट्युसनल कम्पनीमा ठूलो प्रभाव पार्न सक्दछ। स्प्रेड अफ मिसइन्फर्मेसन, कहिलेकाहीँ गलत सूचनाको सम्प्रेषण पनि अर्को कारण रहन सक्छ। Spread of misinformation about the individual or company through internet can quickly damage reputation. यदि कुनै पनि गलत सूचनाहरू आदान प्रदान भयो सामाजिक सञ्जाल अथवा इन्टरनेटको थ्रुबाट भने त्यसले उक्त संस्थाको ख्याति र उक्त संस्थाको विश्वास गुम्न सक्ने अवस्था आउन सक्दछ। Security breaches. An organization loses its reputation if it is unable to protect or secure its digital data from being hacked and manipulated. यदि कुनै पनि सङ्घ संस्थाले आफ्ना युजर्सहरूको डाटालाई प्रोटेक्ट गर्न सक्दैन अथवा पटक पटक ह्याक भइरहन्छ अथवा कसैले दुरुपयोग गर्छ भने त्यस्तो अवस्थामा उक्त संस्थामाथिको विश्वास अटोमेटिकल्ली कम भएर जान्छ। Another question, question number 3, how does online reputation affect the rise and fall of a company or a business? कुनै पनि संस्था माथि जाने अथवा तल गिर्ने यस कुरालाई कसरी अनलाइन रेपुटेसनले प्रभाव पार्दछ त? Nowadays, about 85% of the consumers give their opinion or reviews through online. पछिल्लो समयमा झन्डै 85% कन्ज्युमर्सहरूले विभिन्न किसिमका धारणाहरू र रिभ्युजहरू अनलाइनका थ्रुबाट दिइरहेका हुन्छन्। About 91% of the consumers are more likely to choose business brand company with 5 stars rating. झन्डै 91% युजर्सहरू 5 स्टार दिएर, 5वटा तारा दिएर कुनै पनि बिजनेस, ब्रान्ड अथवा कम्पनीको सपोर्ट गर्न रुचाउँछन्। About 82 percentage of the consumers are less likely to choose business, brand, company with negative reviews. झन्डै 82% युजरहरूले कुनै पनि बिजनेस, ब्रान्ड अथवा कम्पनीलाई नेगेटिभ रिभ्युजद्वारा उनीहरूले त्यसलाई नेग्लेक्ट गरिरहेको अथवा त्यसलाई एक्सेप्ट नगरिरहेको पाउँछौँ। यसबाट हामीले के पाउँछौँ त भन्दा अनलाइन ख्यातिले कुनै पनि संस्थालाई माथि उठाउने अथवा तल गिराउने दुवै काम गर्न सक्दछ। यदि पोजिटिभ रिभ्युज बढी छ भने त्यस्तो अवस्थामा उक्त संस्था माथि बढ्न सक्छ, तर नेगेटिभ रिभ्युज बढी छ भने त्यस्तो अवस्थामा उक्त संस्थाको रिपुटेसन घट्न सक्दछ।